दर्शकवृन्द, तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सहेन्द्र राई। आज हामी आजको यो सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घले घोषणा गरेको आन्दोलनको कार्यक्रम र यसको प्रभाव बारेमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सहेन्द्रजी।
तपाईँसँग 8 महिना अगाडि तपाईँ अध्यक्ष निर्वाचित हुन साथ कुरा गरेका थियौँ। तपाईँलाई देशको निर्माणलाई चाहिँ अलिकति अगाडि बढाउने, सशक्त बनाउने पो कुरा गर्नुभएको थियो, फेरि यो कता कार्य सबै ठप्पै पो गर्नेतिर लाग्नुभयो त?
हजुर, यो मैले चाहिँ निर्वाचित भएपछि मेरो नेतृत्वको महासङ्घले सरकारसँग सहकार्य गरेर र सरकारले लिएको यो जुन नारा छ त्यो नारालाई साकार गर्नको लागि हामी कटिबद्ध र प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। यो त्यसैको एउटा नियमित प्रक्रिया हो। सरकारले खरिद ऐन नियमावली संशोधन गर्नुपर्छ।
विकास निर्माणका काम सबै ठप्प पारेर चाहिँ कसरी त्यो तपाईँले भने प्रतिबद्धता पुरा हुन्छ त?
हामीले काम ठप्प पारेका छैनौँ।
घोषणा त गर्नुभएको छ,
हामीले के भनेका छौँ भन्दाखेरि सरकारले असारभित्रमा यो विकास विरोधी नियमावलीलाई, नियमावलीका केही बुँदालाई संशोधन गर्नुपर्छ भनेर हामीले सरकारलाई सचेत मात्र गराएका हौँ र मलाई विश्वास छ हामीले त्यो अवस्थासम्म पुग्नु पर्दैन र सरकारले आफ्नो गल्तीलाई अथवा आफूले जानी नजानी गरेका केही कमी कमजोरीलाई सहर्ष रूपमा स्वीकारेर त्यसलाई सुधार गर्नेछ र अहिले निर्माण उद्योगमा जुन परेको सङ्कट छ त्यो सङ्कटबाट हामी निर्माण उद्योगीहरूलाई मोचन गरी अझ अगाडि बढ्नलाई मद्दत गर्नेछ र यो सरकारसँग हामी सँगै छौँ। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभिभारा सबभन्दा पहिला निर्माण उद्योगमा पर्छ र हामी त्यो अभिभारालाई वहन गर्न तयार छौँ। सरकारले अब यो दुई तिहाईको सरकारले विकाससँग अगाडि बढ्नको लागि विकासलाई कसरी अनुकूल हुन्छ त्यो अनुसारको ऐन नियम कानुन बनाउनु पर्छ। खरिद नियमावली मात्र होइन, खरिद ऐन पनि संशोधन गर्नुपर्छ र विकासलाई बाधा पुर्याउने व्यवधानहरूलाई हटाएर जानुपर्छ। त्यसमा हामी सरकारसँग सहकार्य गर्न तयार छौँ। सरकारको हामी सारथी हौँ, यो मुलुकको हामी जनता हौँ, यो मुलुकको हामी उद्योगी हौँ। सरकार हाम्रो अभिभावक हो र हामीले अभिभावकलाई सचेत गराएको, हामीले अभिभावकलाई यो यो कुरा गर्यो भने तिम्रो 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 जनताको विनाश हुन्छ, तिम्रो एउटा सेक्टरको विनाश हुन्छ भनेर हामीले सरकारलाई सचेत मात्र गराइरहेको।
चेतावनी दिनुभएको, तर कानुन निर्माण कानुनहरू या संविधानै नयाँ बनिसकेपछि संविधानलाई आवश्यक पर्ने कानुन नियमावलीहरू त सरकारले बनाउँछ नि।
बनाउनु पर्यो सरकारले आवश्यक पर्ने र अनुकूल हुने।
अनि तपाईँहरू पुरानै पुरानै पुरानै
अहिले सरकारले उद्देश्य के ल्याएछ भने सरकारले उद्देश्य ल्याएछ नेपाललाई समृद्ध बनाउने, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपाली बनाउँदाखेरि यहाँको जनताले काम गर्ने अवसर पाउनु पर्यो, यहाँको जनताले काम धेरै गरेर यहाँको जनताले पैसा कमाउनु पर्यो र त्यो पैसा यहाँ लगानी गर्नु पर्यो। त्यो वातावरण सरकारले बनाउनु पर्यो, काम हुने वातावरण बनाउनु पर्यो। एउटा उद्योगीलाई समाप्त गरेर नेपाल समृद्ध पनि हुँदैन र नेपालीहरू सुखी पनि हुँदैन। त्यही कुरा हामीले सरकारलाई भनेका छौँ र यो नियमावली आउने थाहा पाउने बित्तिकै, यो नियमावलीको ड्राफ्ट पाउने बित्तिकै हामीले सम्मान्य प्रधानमन्त्रीज्यू लगायत विकाससँग सम्बन्धित मन्त्रीज्यूहरूलाई, अर्थमन्त्रीज्यूहरूलाई, मुख्य सचिवलाई सबैलाई हामीले यो कुरा चाहिँ यो कुरा गलत भइरहेछ, यो कुरा राखिनु हुँदैन र हामी सरकारवाला पक्षसँग सहकार्य गरेर ल्याउनुपर्छ भनेर हामीले सरकारलाई सचेत गऱ्यौँ।
तपाईँसँग बढी मत राख्ने यो सार्वजनिक खरिद नियमावली बन्दै गर्दा चाहिँ तपाईँहरूसँग थोरै के राय सुझाव सल्लाह लिने काम भएको थियो कि भएको थिएन?
अब हामीसँग राय सुझाव सल्लाह लिने काम गर्छौँ भनेर भन्नुभएको थियो र भौतिक पूर्वाधार मन्त्रीज्यूले हामीसँग राय सुझाव पनि लिएको थियो र भौतिक पूर्वाधार मन्त्रीज्यू लगायत विकास निर्माणसँग सम्बन्धित अधिकारीहरूसँग बसेर हामीले छलफल पनि गरेका थियौँ र हामीले राय सुझाव पनि दिएका थियौँ। मलाई के लाग्छ भन्दा सरकारले यो नियमावली जुन ल्यायो झुक्यायो म भन्दिनँ, सरकारलाई पनि एउटा दबाब,
सरकारले तपाईँहरूलाई, मन्त्रीले झुक्क्यायो तपाईँहरूलाई होइन? अनि सल्लाह पनि लियो कि तपाईँहरूको पहिलेको सल्लाह नै गलत हुनु पर्यो या त यो अहिले आएको नियम ड्राफ्टलाई विधेयकलाई मान्नु पर्यो?
सरकारलाई एउटा दबाब के छ भन्दाखेरि अहिले विकास निर्माणको काममा एकदमै ढिलो गतिले, कछुवा गतिले अगाडि बढिरहेको छ। त्यो कुरालाई म स्वीकार्छु, तर त्यसको कारक तत्त्व निर्माण व्यवसाय होइन, त्यसको कारक तत्त्व यो मुलुकको ऐन कानुन नियमावली अदालत हो र यो मुलुकको नीति हो। यो मुलुकले कस्तो नीति लिन्छ भन्दाखेरि एउटा 20 करोडको आयोजना 2 वर्षमा समाप्त हुन्छ भने त्यसलाई बजेट विनियोजन गर्न 10 वर्ष लगाउँछ भन्दाखेरि त्यो आयोजना निर्माण उद्योगीले, निर्माण व्यवसायले चाहेर 2 वर्षमा समाप्त गर्न सक्दैन। किन भन्दाखेरि सरकारले बजेटै विनियोजन त्यसलाई वार्षिक रूपमा 2-2.5 करोड 3 करोड गर्छ। त्यस त्यही क्रममा गर्दाखेरि त्यो आयोजना समाप्त हुनलाई 7-8 वर्ष 10 वर्ष लाग्छ। यो हिजोको प्र्याक्टिस हो। यो प्र्याक्टिसलाई बदल्नुपर्छ भनेर हामी निर्माण व्यवसायहरूले भनेका थियौँ र त्यस अनुसार सरकारले अहिले ल्याएको नियमावलीमा धेरै कुरा सकारात्मक छ। सरकारले अहिले नियमावलीले के भन्छ भन्दाखेरि बजेटको सुनिश्चितता नभइकन आयोजना सुचारू गर्नु हुँदैन भनेको छ र आयोजना स्थलको यकिन नभइकन पनि आयोजना सुचारू गर्न हुँदैन र आयोजना लगाउनुभन्दा अगाडि गर्नुपर्ने कामहरू पनि सम्पन्न नगरिकन आयोजना गर्न हुँदैन भनेको छ। यो अहिले जुन 38वटा बुँदा सुधार गरिएछ, 32वटा बुँदा यो आयोजना के भन्छ यो निर्माण पूर्वाधार मैत्री छ, तर 4, 5, 6वटा बुँदा यस्ता छन् कि जसले नेपालमा भइरहेको काम गरिरहेको निर्माण उद्योगीहरूलाई नै समाप्त गर्छ।
सिधा भाषामा भन्दाखेरि तपाईँहरूलाई चाहिँ अलिक प्रतिकूल हुने खालको छ।
हामीलाई प्रतिकूल होइन, यो मुलुकलाई प्रतिकूल हुन्छ। भोलि विकास निर्माणको काम
तपाईँ कसरी जसरी मुलुकलाई प्रतिकूल, जस्तो यो पहिलोमा तपाईँहरूले संशोधनको माग राख्नु भएको छ, जहाँ चाहिँ यो ऐन बमोजिम कालो सूचीमा रहेको व्यक्ति, फर्म, संस्था वा कम्पनीको सञ्चालकले आफ्नो पूर्ण वा आंशिक स्वामित्वमा रहने गरी खालको यो फर्मलाई यो जसरी यो बोलपत्र नदिने, यो त किन के अप्ठ्यारो छ र यहाँ त कालो सूचीमा परेकालाई चाहिँ किन दिनुपर्ने?
होइन, एउटा कम्पनीलाई कुनै आरोप लगायो भने उसले भइरहेको गरिरहेको कामैबाट वञ्चित गर्न त मिल्दैन नि। जबसम्म त्यो आरोप प्रमाणित हुँदैन तबसम्म ऊ आरोपित मात्र हुन्छ, ऊ कसुरवार हुँदैन। उसलाई लगाएको आरोप प्रमाणित भएपछि ऊ कसुरवार ठहरेपछि कसुर अनुसारको सजाय उसलाई दिनुपर्छ। तर उसलाई आरोप लाउने बित्तिकै डे वानबाट उसले गरिरहेको काममा कुनै बाधा गर्नु हुँदैन र उसले गर्न पाउने उसको अधिकारमा कुनै कटौती गर्न हुँदैन। यदि ऊ कसुरवार भयो भने अदालतले ठहराएको सजाय भोग्न त्यो कम्पनी तयार हुनुपर्छ। र एउटा कम्पनीले गल्ती गर्यो भने त्यो कम्पनी सञ्चालक रहेको अन्य कम्पनीहरूले पनि काम गर्न नपाउने, यो कहाँ प्राकृतिक न्यायको सिद्धान्त भयो? मैले सहभागी भएको एउटा कम्पनीमा जहाँ म 10वटा सेयर होल्डरमध्ये एकजना म छु र म अन्य कम्पनीमा 20जना सेयर होल्डर अरू छन् र त्यसमा म 21औं सेयर होल्डर छ भने अरू 20जना मान्छेले पनि काम गर्न नपाउने भन्ने यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएन।
तर तपाईँसँग अम्सियार भइसकेपछि अलिकति बदमासीले पनि यस्तो काम गरेको छ जस्तो लाग्छ। देशमा बदमासी त भइरहेको छ, तपाईँहरूका
बदमासीलाई त सुधार्नु पर्यो। हामीले पनि बदमासी गरेका छैन, हामी पनि दण्ड सजायको भागीदार हुनु पर्यो।
त्यसको लागि जुन रेगुलेसनको लागि
तर त्यसको आरोप लाग्ने बित्तिकै त्यसको सजायको भागीदार हामी हुने होइन। त्यो आरोप प्रमाणित भएपछि त्यो आरोप अनुसारको सजाय हामीले भोग्नुपर्छ, त्यो कम्पनीले भोग्नुपर्छ। तर त्यो कम्पनीमा भएको व्यक्ति अन्य कम्पनीमा छ भने अन्य सबै कम्पनीले पनि काम गर्न नपाउने भन्ने छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। यो एउटा कम्पनी र अर्को कम्पनीको बिचमा आइडेन्टिटी फरक छ।
तर नियमनको लागि आएको कानुनलाई नै नमानिसकेपछि आइरहेको बन्दै गरेको तपाईँलाई जसले रेगुलेसन गर्नुपर्ने हो त्यसको समय सामान्य डर नरहेपछि त झन् कालो सूचीमा जाने सम्भावना या बदमासी गर्ने सम्भावना बढी हुन्छ भन्ने
हजुर, कसरी डर रहेन? मेरो कम्पनीले गल्ती गर्यो भने मेरो कम्पनी कालो सूचीमा जान्छ, जरिवाना हुन्छ, त्यसको सञ्चालक जेल जान सक्छ। तर त्यो कम्पनीले गरेको बदमासी अन्य अन्य कम्पनीहरूले त त्यो भोग्नु पर्यो। मैले गल्ती गरेको छु भने मेरो दाजुभाइ सबैलाई लगेर सजाय दिने त होइन नि। यो त प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो नि। मैले त्यस कम्पनीमा भएको सेयर अन्य कसैको छ भने त्यो कम्पनीको सेयर खारेज हुँदा ठिकै हुन्छ, तर त्यो कम्पनीको सेयर होल्डरको अर्को कम्पनीमा सेयर छ भने त्यो कम्पनी समेत निलम्बनमा पर्नु भनेको अन्य 20 जनाको रोजीरोटी गुम्नु हो। र तपाईँले एउटा कुरा के मान्नुहोस् भन्दा निर्माण उद्योगमा यसरी सबै कुरा जेलिएको छ कि हाम्रो निर्माण कम्पनीहरू अहिले 20 अरब, 25 अरब, 10 अरबका कम्पनीहरू छन्। त्यसमा निर्माण व्यवसाय अथवा त्यो कम्पनीको लगानी 15% 20% हुन्छ, अन्य लगानी सबै ब्याङ्कको हुन्छ। हामीले किनेको हरेक इक्विपमेन्टमा ब्याङ्कको 80% लगानी हुन्छ। अब त्यो कम्पनीले काम गर्न पाएन भने, त्यो कम्पनीले गल्ती नगर्दा नगर्दै पनि काम गर्न पाएन भने त्यो कम्पनीको औजारहरू कहाँ जाने, त्यो कम्पनीमा आश्रित मजदुरहरू कहाँ जाने, कर्मचारी कहाँ जाने, र त्यो कम्पनीलाई सप्लाई गर्ने सप्लायरहरूको दायित्व कसले वहन गर्ने? सिमेन्ट उद्योगलाई प्रभाव पर्छ, डन्डी उद्योगलाई प्रभाव पर्छ, निर्माण सामग्री सप्लाई गर्ने सप्लायरहरूलाई प्रभाव पर्छ। यो सबै कुरा हचुवाको भरमा ल्याउनु हुँदैन, प्र्याक्टिकल निर्णय गर्नुपर्छ। हो, कडा गर्नुपर्छ, कुनै
यो कडाइभन्दा पनि खालि नियमनको कुरा या त तपाईँले यो बाटो यो योभन्दा बाटो पऱ्यो।
नियमन गर्नुपर्छ, तर सही नियमन गर्नु पर्यो नि, सही नियमन गर्नु पर्यो नि।
तर यो जस्तो असारको दिन यो जेठ
तपाईँले भ्रष्टाचार गर्नुभयो भने तपाईँको सम्पूर्ण परिवारलाई अब काम गर्नबाट वञ्चित गरिदिने, तपाईँको भाइले अन्त कहीँ जागिर खाएको छ भने उसलाई त्यो जागिरबाट निलम्बन गर्ने, किनभने तिम्रो दाइ भ्रष्टाचारी छ, तिमी पनि भ्रष्टाचारी हुन्छौ भन्ने, यो त प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो नि, भएन र?
यो कुरा चाहिँ यो चाहिँ संशोधन गरेर आउनुपर्छ भन्ने।
संशोधनहरू यो चाहिँ संसारमा कहीँ पनि नभएको नियम यहाँ कसरी लागू गर्ने? र यो नियम प्राकृतिक न्याय सिद्धान्तको विपरीत छ। एउटा कम्पनीको आइडेन्टिटी र अर्को कम्पनीको इन्टिटी फरक हुन्छ। फरक कम्पनीहरूको बिचमा कुनै सम्बन्धै हुँदैन नि। उसो भए यो कम्पनीले कर तिरेन भने अर्को कम्पनीबाट कर असुल गर्ने?
यस्तो ड्राफ्ट कहाँबाट आयो?
अब थाहा छैन अब कति विद्वत वर्गले यो ड्राफ्ट ल्याउनु भयो जसले कि मुलुकलाई नै ठप्प गर्छ। अब तपाईँ भन्नुहोस्, हाम्रा 1800 भन्दा बढी आयोजनाहरूमा हामी काम गरिरहेका छौँ।
अब
त्यो काम चाहिँ अब के भयो भने ठप्प भयो। सरकारले चाहेर पनि
त्यति मात्रै होइन नि, तपाईँ यो अहिले जुन विकास निर्माणको कुरा सुन्दै गर्दा अलिक बढी चर्चा हुने समय छ अहिले, विशेष गरेर विकास निर्माणको।
होइन, यो विकास निर्माणमा
अनि तपाईँहरूको यो आन्दोलनले अलिकति बढी चिन्तित चाहिँ देशवासीलाई पनि बनाउने भयो,
हामी आफै चिन्तित छौँ। तपाईँ हेर्नुहोस् कि अब मैले अबको दिनमा भुक्तानी कर्मचारीलाई कसरी गर्ने, अब मेरो सप्लायरलाई भुक्तानी कसरी गर्ने भन्ने चिन्तामा म लगायत सम्पूर्ण निर्माण व्यवसायहरू छ। अब हामी कसरी अब आगामी दिनमा अब आउँदाखेरि हाम्रो मजदुरको भुक्तानी कसरी गर्ने, सरकारले पेमेन्ट गर्न सकेन भनेर मजदुरलाई खाली पेट बस भन्न सक्दैनौँ। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता ममा मात्र होइन, म लगायत सम्पूर्ण निर्माण व्यवसायहरूमा छ।
निर्माण व्यवसायहरूमा छ।
हिजोको प्र्याक्टिस के थियो भन्दाखेरि अहिले सबभन्दा गम्भीर त्रुटि सरकारले के गरेको छ भन्दाखेरि 50% भन्दा बढी कुल आयोजनाको समय थप नगर्ने भनेर। ठिक छ, गर्नुपर्छ, तर हिजोको जुन आयोजनाहरू छ त्यो आयोजनामा यो नियम लागू गर्नु हुँदैन थियो। किन भन्दा 1800 भन्दा बढी यस्ता आयोजनाहरू छ कि जसको म्याद 50% भन्दा बढी गुज्रिसकेको छ, कतिवटाको त 200% गुज्रिसकेको छ। त्यो मात्र कारण निर्माण कम्पनीको होइन, धेरै कारण, म त भन्छु 95% कारण सरकारी कारणहरू छ। जग्गाको मुआवजा विवाद, भुक्तानीको
तर अब कानुन बन्दै गएपछि अन्य क्षेत्रमा स्थिरता आएपछि त्यो जहाँ जहाँ बिग्रिएको ठाउँहरू छ त्यो सुधार भइसकेपछि फेरि के बिग्रियो, के समस्या होला र?
होइन। अब त्यो सुधार गरेपछि यो कानुन लागू गर्नुपर्छ। सुधार नगरेको अवस्थामा यो कानुन लागू गर्दा त अहिले 1843वटा होइन कि मेरो विचारमा 2500 भन्दा बढी आयोजनाहरू त्यस्तो होला जुन कि यो 50%को म्याद थपले प्रभावित गर्नेछ। त्यो 2500 भन्दा बढी आयोजनामा नेपालभरिमा सक्रिय रहेका सम्पूर्ण निर्माण व्यवसायी कम्पनीहरू धराशयी हुँदैछ। त्यो कम्पनीहरू अब त्यो योजना, त्यो प्रोजेक्टलाई चाहिँ भङ्ग गरेपछि त्यसको अन्तिम विकल्प भने के हो भन्दाखेरि 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा रहने। 1 वर्षदेखि 3 वर्षसम्म ती कम्पनीहरू कालो सूचीमा रह्यो भने नेपालमा विकास निर्माणको काम गर्ने को? अब के नेपालको विकास निर्माण काम विदेशीले आएर गर्ने हो त?
यो अलिकति सुन्दाखेरि यति ठुलो सङ्ख्यामा हुँदै गर्दा तपाईँले जुन डाटाको कुरा गर्नुभयो यो चाहिँ अलिकति तपाईँहरूको पक्षमै अलिकति भन्नु त कानुन निर्माण पनि तत्समयको समस्यालाई हेरेर बनाउँछन् भन्छन् होइन, यसले चाहिँ अप्ठ्यारो चाहिँ
विदेशीले आएर काम गरेपछि नेपाल समृद्ध बन्छ त? अब हिजोको दिनमा 2 वर्षमा बीए पास गरिने अवस्था थियो, अब अहिले आएर 3 वर्ष लाग्छ। भनेपछि 2 वर्षको बीए पास गरेका सेक्सन अफिसरहरू सबैलाई निलम्बन गर्ने त? किन भन्दाखेरि अहिले त 3 वर्षको बीए पास गर्ने अवधि छ। एउटा ग्रेजुएट मान्छेले मात्रै सेक्सन अफिसरको जागिर खान पाउँछ भन्दा उसले 2 वर्षको बीए पास हिजोको सर्टिफिकेटले त के भन्छ, ऊ योग्य भएन नि त। 3 वर्षको सर्टिफिकेट चाहिन्छ नि त आजको दिनमा त।
अब त 4 वर्ष भइसक्यो भनेपछि
अब 4 वर्ष भइसक्यो भनेपछि 2 वर्ष सर्टिफिकेटले जागिर खाने सबैलाई निलम्बन गर्नु पर्यो नि त। ती कर्मचारीहरूलाई किन बहाल गरिरहेको
यो कानुन बन्दै गर्दाखेरि त्यो हिजो तपाईँले भनेको कुराहरूले सहज सहज पायो भने हिजोको मापदण्ड पुरा गरेका कम्पनीहरूले
भन्दाखेरि हिजोको मापदण्ड अनुसार हामीले गरेको सम्झौता अनुसार त्यसलाई ट्रिट गरिनुपर्छ।
तर अब
र समयको अवधि पनि त्यो निर्माण कार्यको प्राविधिक दृष्टिकोणले जति समय चाहिन्छ त्यो समय एकपटकलाई सरकारले थप गरिदिनुपर्छ। र सरकारले सहजीकरण के गर्नुपर्छ भने भूमिको विवाद छ भने त्यो विवाद मिलाइदिनुपर्छ, वन जङ्गलको विवाद छ भने त्यो मिलाइदिनुपर्छ र भुक्तानीको प्रत्याभूति गर्नुपर्छ। सरकारले आफ्नो दायित्व पुरा गरेपछि निर्माण कम्पनीले एक दिन पनि बढी समय लायो भने उसलाई छुट दिनु हुँदैन, उसलाई दण्ड जरिवाना लाउनै पर्छ, उसलाई कुनै पनि हिसाबले छुट दिनु हुँदैन। यो छुट दिँदा पनि दिँदैन। खालि के भन्दाखेरि हामीले यो नियमित प्रक्रिया हो। अब सरकारले टेन्डर गरेपछि EIA पनि उसैले गराउँछ। अब तपाईँ एउटा कुरा के भन्दाखेरि एउटा 18 महिने आयोजनामा EIA गरेर वनबाट स्वीकृति लिँदाखेरि 36 महिना लागेको उदाहरण छ। कति ठाउँमा 5 वर्षदेखि पाएको छैन। 2 वर्ष आयोजना 5 वर्ष 7 वर्षदेखि वनबाट स्वीकृति लिन नसकेको अवस्था छ। के त्यसमा निर्माण कम्पनी दोषी हो?
त्यसले बेलामा काम, त्यसमा चाहिँ बेलामा काम हुन्न र अब त्यसैको कारणले बेलामा काम भएन भनेर तपाईँहरू चाहिँ अलिक दण्डित हुनुपर्ने भएकोले पनि
त्यही त होइन भने हामीले आफूले गरेको गल्तीको सजाय हामी भोग्न तयार छौँ, तर सरकारले गरेको गल्ती, स्थानीय जनताले गरेको गल्ती, स्थानीय निकायले गरेको गल्तीको भागीदार त हामी हुनु भएन नि। यो कुरा
देश सानो छ, नेपाल त्यति ठुलो देश छैन, तपाईँहरूको आन्दोलन सायद सुन्नुपर्ने निकायले सुनिसके होला नै, होइन?
होइन, हामीले सम्मान्य प्रधानमन्त्रीज्यूमा पनि यो कुरा पुर्याइसकेका छौँ, उहाँले पनि गम्भीरता साथ लिनुभएको छ।
तर अब
मलाई विश्वास छ अब आउने क्याबिनेटबाट यो कुराहरूलाई सुधारिनेछ र जुन यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत आरोपित हुने बित्तिकै दण्डित हुने यसलाई पनि खारेज गर्नेछ र एउटा कार्यालयले चाह्यो भने कुनै पनि बेला तरबारको धारमा राखेर म तँलाई कालो सूचीमा राख्छु भन्ने प्रावधान छ, त्यसलाई पनि सच्याइनेछ र 50% जुन समय राखेको छ हिजोको कामलाई 50% थप गर्ने।
तपाईँहरूको मुख्य गरेर तपाईँ एक
र म सरकारलाई के पनि सुझाव दिन्छु भन्दाखेरि आगामी दिनमा पनि तपाईँले यस्तो प्रावधान नराख्नुहोस् कि भोलिको दिनमा तपाईँलाई नै समस्या होस्। तपाईँलाई विश्वास छ तपाईँको आयोजना प्रमुखलाई म्याद थप गर्ने अधिकार दिनुहोस्, उहाँसँग विश्वास छैन आयोजना प्रमुखमा विश्वास छैन विभागीय प्रमुखलाई दिनुहोस्, त्यसमा विश्वास छैन सचिवज्यूलाई दिनुहोस्, त्यसमा विश्वास छैन सम्बन्धित मन्त्रीज्यूलाई दिनुहोस्, त्यसमा पनि विश्वास छैन भने मन्त्री परिषदमा भए पनि 50% भन्दा बढी म्याद विशेष परिस्थितिमा थप्नुपर्छ भन्ने प्रावधान राख्यो भने भोलिको दिनमा निर्माण उद्योगलाई सहज हुन्छ, पूर्वाधार निर्माणलाई सहज हुन्छ। किन भन्दाखेरि एउटा 12 महिने आयोजनामा 6 महिना पब्लिक डिस्टर्बेन्स भयो भने सातौँ महिनामा त त्यो ठेक्का तोडिनुपर्ने अवस्था आउँछ।
यो त 50 होइन,
के नेपालमा त्यस्तो गुड गभर्मेन्ट छ त? हामीले जाने बित्तिकै काम गर्न पाउने? तपाईँले
50 होइन, तपाईँलाई 200% पनि थप गरेको रम निर्माण नभएको।
200% थप त किन गर्न, सरकारले आफूले भुक्तानी दिन सकेन त्यही कारणले थप गर्यो। निर्माण व्यवसाय कारणले त कहीँ पनि थप हुँदैन नि, आफ्नो कमी कमजोरीको कारणले सरकारले थप गर्ने हो
यो भन्दै गर्दाखेरि त तपाईँले के जस्तो हुने भयो भने नि, तपाईँहरू त को त केही समस्या हुन्न, सबै सरकारको कारणले हुन्छ र हामी चाहिँ एकदम इमान्दार छौँ भन्ने मात्रै।
होइन। अब यस्तो हो कि 100% सबै व्यवसाय सबै व्यक्ति इमान्दार हुँदैन।
तब केही समय अगाडि तपाईँ निर्माण व्यवसाय क्षेत्रको यति धेरै समाचारहरू आइराखेको थियो, खबरहरू आइराखेको थियो, बेलामा पुल बन्दैन, सडक बन्दैन, अहिले पनि त्यही खबरहरू आइराखेको छ।
तपाईँ मान्नुहोस्, यो सरकार बनेपछि दुई तिहाईको सरकार बनेपछि नि साउनदेखि अहिलेसम्म भुक्तानी नपाएको आयोजनाहरू धेरै छ। साउनदेखि अहिलेसम्म भुक्तानी नपाएको धेरै छ। त्यो खरिद नियमावलीको कारणले मात्र होइन, अहिले संशोधित खरिद नियमावलीको कारणले मात्र होइन, सरकारसँग बजेट नभएको कारण, त्यो बजेट व्यवस्थापन गर्ने क्षमता नभएको कारणले स्थानीय निकायमा गएको आयोजनाहरू, प्रदेशमा गएको आयोजनाहरूको अपनत्व कसले लिने भन्ने निर्णय नभएको कारणले गर्दाखेरि यावत कारणहरूले अब ठिक छ, हिजोको कमी कमजोरीमा सरकार पनि करेक्ट हुनुपर्छ, हामी व्यवसाय पनि करेक्ट हुनुपर्छ। हामी व्यवसायीले कुनै गल्ती गरेका छौँ भने त्यसको सजाय भोग्न हामी तयार हुन्छौँ र निर्माण व्यवसायी महासङ्घले कुनै पनि गलत काम गर्ने निर्माण व्यवसायको पैरवी गर्दैन। तपाईँले लेखेर राख्नुहोस्, कुनै पनि निर्माण व्यवसायले गलत काम गर्यो भने त्यसलाई कारवाही गर्न नेपाल निर्माण व्यवसायी महासङ्घ अगाडि एक कदम अगाडि बढेर त्यसलाई कारवाही गर्न अगाडि बढ्छ।
उसलाई कारबाही गर्न तपाईँहरू तयार हुनुहुन्छ,
यो कुरामा ढुक्क हुनुहोस् र गलत भएको कुरा त हामीले गलत भनेर गर्नुपर्छ।
तर तपाईँहरूको निर्माण व्यवसाय क्षेत्रमा लागेका, संसदकै पहुँच बनाएका, संसद भवनभित्रै बस्ने मानिसहरूको बदमासी पनि खबर सार्वजनिक रूपमा भयो, तर त्यसमा पनि तपाईँहरूको संरक्षणतिर लाग्नुभयो।
अब त्यसमा त्यो खबरको विषयमा कुरा गर्नुहुन्छ भने धेरै हदसम्म अन्य पक्षहरू जिम्मेवार होला र निर्माण व्यवसाय पटक्कै जिम्मेवार छैन, निर्माण व्यवसाय भ्रष्टाचार गर्दैन, निर्माण व्यवसाय बदमासी गर्दैन, निर्माण व्यवसायले कमसलको काम गर्दैन म भन्दिनँ।
खैर त्यता नजाउँ, हामी खालि यता विधेयकतिर।
त्यस्ता निर्माण व्यवसाय कारवाहीका भागीदार हुनुपर्छ, त्यसमा कसैलाई छुट दिनु हुँदैन।
तर निर्माण व्यवसायलाई कस्ने, घाँटी निमुट्ने कानुन पनि बन्नुहुन्न,
होइन, निर्माण व्यवसायी नभनौँ, यो मुलुकको जनता, यो मुलुकको जनतालाई काम गर्ने वातावरण दिनुपर्छ। हामीले सरकारले गरेको इस्टिमेटकोमा हामी काम गर्छौँ, इस्टिमेटमा घटेर काम गर्छौँ भन्दाखेरि हामीले कुनै किसिमको बदमासी गर्ने ठाउँै हुँदैन। तर यो सरकारको यो नीतिको कारणले गर्दाखेरि, खरिद ऐनको कारणले गर्दाखेरि हिजोको दिनमा 1 अरबसम्मको काममा विदेशी आउन नदिने भनेर जसरी 80-90 करोडको काम निकालेर सीमित निर्माण व्यवसायलाई पृष्ठपोषण गर्ने काम गरिन्थ्यो, त्यसमा के निर्माण व्यवसाय मात्र दोषी हुन् त? त्यसमा सरकारको नेतृत्व लिने वर्गहरू दोषी छैन, कार्यालयहरू दोषी छैन। यो दोष निर्माण व्यवसायको भागमा कति, अन्यत्र कति जान्छ भन्ने कुरा तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्। यस्ता कुराको विरुद्धमा हामी लागेका थियौँ र यसको विरुद्धमा अहिलेको नियमावली आएको छ। र नियमावली के भनेको छ भने नेपाली निर्माण कम्पनीलाई संरक्षण गर्नेको नाममा अहिले 2 अरब गरेको छ। हामीले सरकारलाई के अनुरोध गरेका छौँ, 2 अरब गर्नुमा स्वागत छ, तर समान प्रकृतिको जुन सर्टिफिकेट 80% मागेको छ त्यसलाई 40% गर्नुहोस् त। आम नेपाली निर्माण व्यवसायहरूको स्तरोन्नति चाँडै हुनेछ, बृहत्तर विकास हुनेछ। त्यही भएर अहिले मागिने गरेको 80% जुन कार्य अनुभवको प्रमाणपत्र छ त्यसलाई 40%मा झारिनुपर्छ भन्ने नेपाल निर्माण व्यवसायी महासङ्घको ठहर छ।
जसले
हामी तमाम निर्माण व्यवसायको ठहर छ, जसले गर्दाखेरि हामीले आफ्नो वृत्ति विकास गर्ने मौका धेरै पाउँछौँ।
नयाँले भन्ने। अब तपाईँलाई म अघि पनि भने देश त्यति ठुलो छैन, सार्वभौमताको हिसाबमा यो महान विशाल होला, तर भूगोलको हिसाबले उति ठुलो छैन।
नयाँले
तपाईँहरूको माग सुनिसक्नु भएको होला सरकारले।
पक्कै पनि सुन्नु भएको छ।
अब तपाईँहरूले पनि त अब यो अलिकति ठप्पै पार्ने इजाजत के अरे नै बुझाइ, लाइसेन्स नै बुझाइदिने, अब सम्पूर्ण काम तपाईँ
होइन, एउटा कुरा अहिले एउटा आम जनतालाई भ्रम के रहनु पनि गएको हुनसक्छ भन्दाखेरि निर्माण व्यवसायले सम्पूर्ण काम बहिष्कार गर्यो। यो निर्माण व्यवसायले बहिष्कार गर्ने भन्दा पनि अहिलेको खरिद नियमावलीले यस्तो प्रावधान राखेको छ कि विगत 5 वर्षको टर्नओभर, जुन कुल टर्नओभरको 5 वर्षलाई भागा गरेर त्यसको 4 गुणासम्म मात्र निर्माण कम्पनीले भाग लिन पाउने भनेको छ। अहिले हामीसँग हाम्रो पेन्डिङ आयोजनाहरू नै यति छ कि त्यो विगत 5 वर्षको टर्नओभरको भाग लाएर 4 गुणा गर्ने बित्तिकै हामीसँग काम गर्ने क्षमतै रहँदैन र क्षमतै नभएपछि हामीले स्वतः रूपमा बहिष्कार गर्नुपर्ने भयो र 50% आयोजनाको म्याद थप नगर्ने भनेपछि हामीले त काम गर्ने सम्भावनै रहेन र सरकारले हामीलाई बाध्य गरेर यी ठेक्काहरू स्वतः स्फूर्त रूपमा अहिले हामीले यसलाई बहिष्कार मात्र नभन्नु कि यसलाई हामीले अहिले भाग लिनै सकेनौँ, भाग लिने प्रावधानै रहेन।
ठप्पै पार्ने भन्नुभएको छ नि,
यो प्रावधान नसचिएसम्म
त्यो त भनिदिए भइहाल्थ्यो नि कि यस कारणले हामी भाग लिने सक्ने सम्भावना छैन। पहिलो बुँदा प्रश्न बुँदामा लेख्नुभयो कि हामी काम ठप्प पार्दैछौँ, काम ठप्प हुँदैछ भने
त्यो भनिदियौँ। किन भन्दाखेरि होइन, अब 90% सरकारले नै हामीलाई सहयोग गरेको छ, किनभने हामीले काममा भाग लिनै सक्दैनौँ।
ठप्प पार्नलाई।
10% हामी के भन्छ हामीले अब हामीले लेबरलाई पेमेन्ट गर्न नसक्ने अवस्था छ, ब्याङ्कको किस्ता बुझाउन नसक्ने, ब्याङ्कले ग्यारेन्टी दिँदैन हामीलाई भाग लिनलाई, हामीलाई किन ब्याङ्कको किस्ता बुझाएन भने ब्याङ्कले हामीलाई ग्यारेन्टी दिँदैन। यावत कुराहरूले के देखाउँछ भन्दा हामीले अब कामलाई बहिष्कार गर्नुभन्दा अर्को विकल्प छैन र हामीले सरकारलाई सहयोग गर्नकै लागि असार मसान्तसम्म कुनै पनि काम चाहिँ नरोक्ने भनेको छौँ, हामीले काम गर्ने भनेको छौँ, तर काम गर्ने वातावरण हुनुपर्ने। हामीसँग रकम भएन हामीले काम गर्न सक्छौँ, रकम भएन हामीले सामान खरिद गर्न सक्छौँ। अब हामीसँग रकमै भएन, हामीले बिलको भुक्तानी नै पाएनौँ भने हामीले लेबरलाई कसरी भुक्तानी गर्छौँ?
अब कार्यक्रमको यो छोटो बसाइमा अब निर्माण व्यवसाय जस्तो अलिक फराकिलो क्षेत्रको बारेमा धेरै कुरा गर्न सम्भव नहोला। अब कार्यक्रमको अन्त्यमा चाहिँ भनिदिनुहोस् कि यो देशले त अब दुई तिहाईको सरकार छ, स्थिर सरकार छ भन्ने कुरा छ, देश विकास हुन्छ, निर्माण हुँदैछ भन्दै गर्दाखेरि खास समस्या चाहिँ के देख्नुभयो तपाईँ अध्यक्ष भन्नु भएर? त्योभन्दा लामो समयदेखि तपाईँ यहाँ हुनुहुन्छ, तर नेतृत्वमा पुगेको चाहिँ सुझाव चाहिँ
होइन, अब खास समस्या चाहिँ के हो भन्दाखेरि नि आम जनमानसमा पनि निर्माण व्यवसायको बिचमा नकारात्मक धारणा गयो र सरकारले पनि सम्पूर्ण गल्ती निर्माण व्यवसायले गर्यो भन्ने भयो। यो नभइकन सरकारले हामीलाई एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ र निर्माण उद्योग मैत्री नियमावली ऐन ल्याउनुपर्छ र नेपाली निर्माण उद्योगलाई प्रमोट गर्नुपर्छ। यसो गर्यो भने हामीले सप्लिमेन्ट गर्न सक्छौँ। राष्ट्रमा हामीले आएर काम गर्यो भने विदेशीलाई हामीले यहाँबाट प्रतिस्थापन गर्न सक्छौँ। सरकारले त्यो वातावरण बनाइदिनुपर्छ र निर्माण उद्योग मैत्री ऐन ल्याएर निर्माण स्थलमा गएर काम गर्ने वातावरण बनाएर यो मुलुकलाई समृद्ध बनाउन र नेपाली सुखी नेपाली समृद्ध नेपाल बनाउने अभिभार हामीलाई पनि दिनुपर्छ। त्यसको लागि हामी तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ, सरकारले पनि त्यस्तो वातावरण निर्माण गरिदिनु पर्यो।
सरकारले हामीलाई अपनत्व लिनु पर्यो एकदम।
हुन्छ, तपाईँले घोषणा अर्थात् तपाईँको संस्थाले घोषणा गरेको आन्दोलन, यसको प्रभाव, समस्या र हुन सक्ने सम्भावित समाधानको बारेमा छलफल गरियो। यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो घोषणा भनौँ अथवा सरकारको नियमावलीको प्रभाव भनौँ, अहिले कुनै पनि टेन्डरमा भाग लिएको छैन। सबै टेन्डरहरूमा चाहिँ टेन्डरै परेको छैन। यसले गर्दा के हुन्छ, विकास निर्माणमा असर पर्छ। हामी त्यो चाहँदैनौँ। त्यही भएर सरकारले चाँडोभन्दा चाँडो निकास दिएर हामीलाई विकास निर्माणको काममा सहभागी बनाउने वातावरण बनाइदिनु पर्यो। म सरकारलाई त्यही अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जनतालाई निर्माण उद्योगको विषयमा नकारात्मक भावना नराखिदिनुहोस् र निर्माण उद्योगीलाई परेको समस्या साँच्चै नै जेन्युन छ भने त्यसको विरुद्धमा तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्। यो मौका दिनुभएकोमा म जनता टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस् अध्यक्ष रवि सिंह, हस् हस्।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।